नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा स्वागत छ। म गौरव अधिकारी। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ। तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईँको लक्ष्य प्राप्तिको कोसे ढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईँसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ, बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। एउटी आमा जो जीवन र मृत्युको प्रवाह नगरी 9 महिना गर्भमा राखेर बच्चालाई जन्म दिन्छन्, आज तिनै आमा समयमै उपचार नपाएर अकालमा मर्नु परेको छ। तर राज्य बेखबर छ, राज्य गैर जिम्मेवार छ। यसो भन्दै गर्दा उल्टी प्रश्न आउँछ फेरि, राज्य कसरी बेखबर भयो? राज्यले त तिनै सुत्केरी महिलाहरूका लागि भनेर करोडौँको बजेट विनियोजन गरेको छ, हवाई उद्धार सेवा जस्ता कार्यक्रम ल्याएको छ। आखिर कसरी भयो राज्य बेखबर? तर सत्य यही नै हो, राज्य बेखबर छ। राज्यले जे जति बजेट छुट्याए पनि, जे जस्ता योजना ल्याए पनि त्यो प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। एउटी आमाले बच्चा जन्माउँदै गर्दा भोगेको पीडा अथवा बच्चा पाउन नसकेर ज्यानै गुमाउनु परेको पीडा यो राज्यले महसुस गर्न सक्थ्यो भने आज दुर्गम पहाडमा सुत्केरी महिलाहरू बीच बाटोमै मर्ने थिएनन्।
यो दृश्य अछाम जिल्लाको हो, जहाँ एक महिला लडिरहेको अवस्थामा छिन्। उनको पछाडि एक साधन पनि छ। तपाईलाई दृश्य हेर्दा लाग्छ होला ती महिलालाई उपचारका लागि कहीँ लगिँदैछ, तर अफसोस, दृश्यमा देखिएको साधन एम्बुलेन्स नभई एक शव वाहन हो र ती महिला बाजुरा जिल्लाकी एक सुत्केरी हुन्। यो दृश्य त्यो बेलाको हो जुन बेला उनी बाँच्न भुलिसकेकी थिइन्। उनले एक बच्चालाई घरमै जन्म दिइन्, तर पनि उनको पीडा कम हुन सकेन र उनलाई नजिकको स्वास्थ्य चौकी लगियो। त्यतिन्जेल निकै ढिला भइसकेको थियो। स्वास्थ्य चौकीबाट केही सिप नलागेपछि उनलाई नजिकको जिल्ला अछाममा रहेको बयलपाटा अस्पताल रिफर गरियो। दुर्भाग्य, उनको अस्पताल नपुग्दै बाटोमै निधन भयो। हो, बाजुराको बुढीगङ्गा नगरपालिका 2 बजेडी बस्ने 17 वर्षीय सुत्केरी लक्ष्मी लहवारको मृत्यु भएको हो। गएको फागुन 26 गते दुईवटा शिशु जन्माएकी लक्ष्मीलाई अछामको बयलपाटा अस्पतालमा लाँदै गर्दा बाटोमा मृत्यु भएको हो। एक छोरी घरमै जन्माएकी लक्ष्मीलाई अप्ठ्यारो भएपछि आफन्तले 25 गते दिउँसो ब्रह्मतोला स्वास्थ्य चौकी पुर्याएका थिए। त्यहाँ एउटा छोरीको जन्म भयो। उनलाई अत्यधिक रक्तस्राव भएपछि स्वास्थ्य केन्द्रले बयलपाटा रिफर गर्यो। अत्यधिक रक्तस्रावका कारणले लक्ष्मीको बाटोमै मृत्यु भयो। उनीसँगै एक छोरीको समेत मृत्यु भइसकेको छ। घरमै सुत्केरी गराउँदा पनि केही नहुने परिवारको जिद्दीले एउटा बच्चालाई घरमै जन्म दिएकी उनी कलिलो उमेर, कमजोर शरीरका कारण दुई सन्तान जन्माउन उनलाई कठिन थियो। यदि परिवारले समयमै पीडा बुझेको भए सायद उनलाई गुमाउन पर्दैन थियो होला।
एकजना गाउँमा बस्ने बिचरा दिदीले राम्रोसँग अब दुई बच्चा रहेछ पेटमा, राम्रोसँग के अरे आफ्नै जिल्ला हस्पिटल नर्मल्ली यतातिर विकटतिर राम्रो सुविधा त के हुन्छ र, नर्मल्ली बेडहरूमा भर्ना हुन पनि नपाएर बिच बाटोमै बिचरा ज्यान गुमाउनु पर्यो। यदि ठाउँमा भइदिएको भए ऊ बिचरा बाँच्थ्यो पनि होला। अब बाँच्ने नबाँच्ने त्यो अर्को भाग्यको कुरा र केही सुविधा पाएर मर्नुको पीडा र सुविधा नपाएर मर्नुको पीडा छुट्टै हुन्छ।
समयमै स्वास्थ्य चौकी नपुग्नु र आमा जोखिममा रहेको जानकारी नहुँदाको कारणले सुत्केरीको अकालमा ज्यान जाने गरेको छ।
समयमै दुईवटा बच्चा रहेको जानकारी भएको भए सुविधा सम्पन्न ठाउँमा उपचार हुन्थ्यो र लक्ष्मीले अकालमै ज्यान गुमाउनु पर्दैन थियो कि। गर्भवती भएपछि नियमित गर्भजाँचको कमी र समयमै सुत्केरी गराउन स्वास्थ्य संस्था नपुर्याउँदा यस्तो गम्भीर अवस्था आउने गरेको छ।
रिसेन्टली हामीले बुढीगङ्गा नगरपालिकामा अन्तर्गतको वार्डबाट चाहिँ एकजनाको चाहिँ मृत्यु भयो र त्यसको चाहिँ पछिल्लो कारणहरू के थियो भने उहाँहरूले घरमै सुत्केरी हुन खोज्नुभयो। स्वास्थ्यकर्मीले उहाँलाई तपाईँ चाहिँ दुईटा बच्चा तपाईँको पेटमा छ र त्यो तपाईँले चाहिँ राम्रो ठाउँमा जानुहोस् भनेर प्रेषण गरे पश्चात पनि उहाँले चाहिँ गरिबीको कारणले यातायात खर्च नभएको कारणले गर्दाखेरि उहाँ चाहिँ राम्रो हस्पिटलमा जान सक्नु भएन।
जसरी लक्ष्मीले घण्टौंसम्म अत्यन्तै पीडा सहेर जीवन त्यागिन्, त्यसरी नै 3 महिना पहिला मात्रै बुढीगङ्गा नगरपालिका 6 की नितु जैसीको मृत्यु भएको थियो। 20 वर्षीय जैसीको पनि अत्यधिक रक्तस्राव भएपछि मृत्यु भएको हो। असोज 31 गते सुत्केरी व्यथा लाग्ने बित्तिकै आफन्तले टाटे स्वास्थ्य चौकीमा लगेका थिए। दिउँसो 4:30 बजे नितुले छोरीको जन्म दिएकी थिइन्, जुन बच्चा साल बेरिएको र निसास्सिएको अवस्थामा थियो। तर बच्चा जन्माउने बेला सुत्केरी महिलामा कुनै जटिल समस्या थिएन। नितु सामान्य अवस्थामा रहेको भन्दै स्वास्थ्य चौकीले 6:30 बजे घर पठाएको थियो। घर लगेको केही समयमा अत्यधिक रक्तस्राव भएपछि उनलाई पुनः राति 10:30 बजे स्वास्थ्य चौकीमा ल्याइएको थियो। दुर्भाग्य, स्वास्थ्य चौकी पुर्याएको 20 मिनेटमा नितुको मृत्यु भयो। स्वास्थ्य चौकी पुर्याउँदा उनको अवस्था निकै जटिल थियो। सामान्यतया सुत्केरी भएको 8 घण्टासम्म सुत्केरी महिलालाई घर पठाउन मिल्दैन, तर स्वास्थ्य चौकीले सुत्केरी भएको 2 घण्टामै नितुलाई घर पठाएको बुझिन्छ। यो स्वास्थ्यकर्मीको लापरवाही रहेको प्रष्ट बुझिन्छ। आफन्तले घर लान खोजे पनि 8 घण्टापछि मात्र घर पठाउनु पर्ने हो, तर चाँडै घर पठाएर नितुको जीवनमाथि गम्भीर खेलवाड भयो र उनले अकालमै ज्यान गुमाउनु पर्यो। नितुलाई तालिम प्राप्त स्वास्थ्यकर्मीले सुत्केरी सेवा दिएको भए पनि दोस्रो पटक नितुलाई स्वास्थ्य चौकी लग्दा तालिम प्राप्त स्वास्थ्यकर्मी नहुनु पनि उनको मृत्युको अर्को प्रमुख कारण हो।
अस्ति नै यो हाम्रो बुढीगङ्गामा भएको थियो सुत्केरी अवस्थामा मृत्यु। किनकि त्यहाँका नगरपालिकाले हो कि त्यहाँका सरकारी निकायले हो कि ध्यान नदिएर हो कि, तर अस्पताल त धेरै छन्, तर भए तापनि त्यहाँ स्रोत साधनको कमी छ। धेरै स्रोत साधनको अभावले पनि, कमीले पनि, अशिक्षा गरिबीको कारणले पनि कैयौँ महिलाको ज्यान गुमाउने बाध्य भएका छन् महिलाहरू।
विशेष गरी त स्वास्थ्य संस्था नै अभावका कारणले गर्दाखेरि र गाउँमा जो खटाएका महिला दिदीबहिनीहरू स्वयंसेविका उहाँहरूको पनि परामर्शको कमी र विशेष गरिकन त विकटमा रहेको हाम्रो बाजुरा जिल्लामा डाक्टरहरू पनि आउन नमान्ने र आएको डाक्टर पनि विविध कारणले गर्दाखेरि यहाँ बस्न नमान्ने कारणले गर्दाखेरि पनि यहाँका महिलाहरूले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था आइरहेको छ।
यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। बाजुरा जिल्लामा विगत 4 वर्षमा 11 जना सुत्केरी महिलाले ज्यान गुमाइसकेका छन्। बाजुरामा 2076 सालमा 5 जना, 2077 सालमा 1 जना, 2078मा 2 जना र 2079मा हालसम्म 3 जनाले ज्यान गुमाइसकेका छन्। 2076 सालमा जगन्नाथ गाउँपालिका 5 गोत्री बस्ने 35 वर्षीय पुल्ती रावल, बडीमालिका नगरपालिका 7 जिल्लाकी बसन्ती नेपाली, बुढीनन्दा नगरपालिका 10 पाण्डु सैनकी 35 वर्षीय निर्मला बोहरा, त्रिवेणी नगरपालिका 1 छताराकी 37 वर्षीय रेजिया नेपाली र बुढीगङ्गा नगरपालिका 7 झाली बस्ने 20 वर्षकी कमला उखेडाको मृत्यु भइसकेको छ। त्यस्तै 2077 सालमा बुढीनन्दा नगरपालिका 4 कुरुमा 23 वर्षीय अम्बाकला रोकायाको ज्यान गयो। रोकायाको गाउँबाट 4 घण्टाको पैदल दूरीमा पर्ने कोल्टी प्राथमिक स्वास्थ्य केन्द्र लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। 2078 साल साउनमा त्रिवेणी नगरपालिकाको किम्नीकी 20 वर्षीय जौलादेवी विकको बच्चा पाएको 10 दिनपछि अत्यधिक रक्तस्रावको कारणले मृत्यु भयो। हिमाली गाउँपालिका 4 तिथिचौर बस्ने 21 वर्षीय गङ्गा चदाराको बच्चा जन्माएको केही समयमै रक्तस्रावका कारण ज्यान गयो।
ज्यान गुमाएका मध्ये 7 जनाको स्वास्थ्य संस्थामै मृत्यु भएको थियो भने बाँकी 1 जनाको घरमा र 3 जनाको बाटोमा मृत्यु भएको थियो। ज्यान गुमाएका मध्ये अधिकांश घरबाट स्वास्थ्य संस्था लैजाँदै गर्दा कुपोषणले स्वास्थ्य अवस्था कमजोर भएर बच्चा जन्माउन नसक्दा वा रक्तस्राव हुँदा, नियमित स्वास्थ्य जाँच नगराउँदा, सुत्केरी अवस्थाका जोखिमबारे सचेतना कमीका कारण समस्या भएको स्थानीयको गुनासो रहेको छ। भौगोलिक कठिनाई र सडक विस्तारको पहुँच नपुगेको हुनाले बाजुरामा एक महिनाको अवधिमा अस्पताल पुर्याउँदा नपुर्याउँदै 1 देखि 2 जना महिलाले बाटोमै बच्चा जन्माउने गरेका छन्।
18 वर्षभन्दा कम उमेरका किशोरीले मन्जुरीमै राखेको शारीरिक सम्बन्धलाई पनि कानुनले बलात्कार भन्छ। तर पश्चिम नेपालका पहाडी जिल्लामा 17 वर्षभन्दा कम उमेरका किशोरीहरू आमा बनिरहेका छन्। तिनले कम उमेरमै बच्चा जन्माउँदा त्यो कसरी वैधानिक भयो? यो गम्भीर प्रश्न हो। भनिन्छ 20 वर्ष नपुगी बिहे गर्नु अथवा बच्चा जन्माउनु गैर कानुनी हो। यदि यसै हो भने किन यहाँ 17 वर्षकी किशोरीले विवाह गरेका छन् र कम उमेरमा बच्चा जन्माउन नसकेर मर्नु परेको छ? हामी राज्यले बनाएको कानुन कमजोर छ भन्न खोजिरहेका छैनौँ, तर 18 वर्षभन्दा कम उमेरका किशोरीसँगको सम्बन्धलाई कानुनले जति संवेदनशील रूपमा लिएको छ त्योभन्दा बढी संवेदनशील यो विषय छ। तर राज्य भने संवेदनशील बन्न सकेको छैन। अर्को कुरा, घन्टौँसम्म पीडामा छटपटिएकी एक महिलाको ज्यान बचाउन त परै जाओस्, कति सुत्केरी महिलाले उपचार अभावकै कारण ज्यान गुमाएका छन् त्यो तथ्याङ्क समेत यो राज्यसँग छैन।
विषय बाजुरा जिल्लाको मात्र होइन, नेपालका अन्य दुर्गम जिल्लाको अवस्था पनि यस्तै छ। सरकारी तथ्याङ्कमा उपलब्ध भए अनुसार 2078-79मा देशैभर कुल 178 सुत्केरी महिलाले ज्यान गुमाएका छन्। तथ्याङ्कको आधारमा कोशी प्रदेशमा 18, मधेस प्रदेशमा 59, बागमती प्रदेशमा 47, गण्डकी प्रदेशमा 31, लुम्बिनी प्रदेशमा 13 र कर्णाली प्रदेशमा 10 जनाले ज्यान गुमाएका छन्। सुदूरपश्चिम प्रदेशको त सरकारसँग तथ्याङ्क समेत छैन। त्यसैले सरकारले उपलब्ध गराएको तथ्याङ्कभन्दा करिब दोब्बर महिलाले वर्षेनी ज्यान गुमाएको अनुमान सहजै लगाउन सकिन्छ। सुत्केरी महिलाको ज्यान जोगाउन त परको कुरा, कति महिलाले वर्षेनी सुत्केरी अवस्थामा ज्यान गुमाएका छन् भन्ने तथ्याङ्क समेत राज्यसँग छैन। राज्य वर्षेनी करोडौंको बजेट विनियोजन गर्छ, हवाई उद्धार सेवा जस्ता कार्यक्रम पनि ल्याएको छ, तर भनाइ र गराई फरक बन्नाले आज वर्षेनी सयौं आमाले ज्यान गुमाउन बाध्य छन्। अनायासमै ज्यान गुमाउने यस्तो भयावह स्थिति सिर्जना हुँदा पनि राज्य भने फ्याट्टफुट्ट घटना सुनिन्छ भन्दै अपरिपक्व जवाफ दिने गरेको छ।
अब राज्यले हेर्नु हो भने दुर्गमका सुत्केरी आमाहरूको व्यवस्थापनका लागि हेलिकप्टर मार्फत रेस्क्यु गर्ने सम्मको व्यवस्था चाहिँ राज्यले गरेको छ। अरू त स्थानीय रूपमा उपलब्ध गराउने, निःशुल्क रूपमा सुत्केरी गराउने कुराहरू निःशुल्क मात्रै होइन, त्यसमा अरू थप प्रोत्साहनका लागि आमाको स्वास्थ्य, नवजात शिशुको स्वास्थ्यका लागि थप अरू सामग्रीहरू पनि उपलब्ध निःशुल्क रूपमा उपलब्ध गराउने, उहाँहरूको उपचार व्यवस्थापनका लागि अरू कामहरू गर्ने, उहाँहरूलाई दिने स्वास्थ्य शिक्षाका कुराहरू दिने सबै लगायतका धेरै कामहरू चाहिँ भइरहेको अवस्था छ। यसका बावजुद पनि कहीँ कतै हामी कहाँ फाटाफुट्टा त्यस्ता घटनाहरू चाहिँ भइरहेका छन्, नभएका नै होइनन्।
सुरक्षा, संरक्षण, उद्धार र उपचार पद्धतिकै कमजोरीका कारण ती आमाहरूले अकालमै ज्यान गुमाउनु परेको छ। दुर्गम क्षेत्रका लागि भन्दै आकस्मिक उद्धार सेवा, नियमित स्वास्थ्य जाँचसहितको गाउँ गाउँमा सुरक्षित सुत्केरी सेवा सञ्चालनमा त छन्, तर पनि अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता दुर्गमका जिल्लामा आजसम्म पनि कायमै छ। समयमै स्वास्थ्य संस्था पुर्याउन नसक्दा, लामो समय अत्याधिक रक्तस्राव हुँदा, खानपान र पोषण कमीका कारण सुत्केरी महिलाहरूको ज्यान गएको देखिन्छ।
यहाँ उकालो ओह्रालो हुन्छ, राम्रोसँग अब सुविधा हुँदैन। यताउति हिँड्दाखेरि मेरो ब्लड ननस्टप 3 महिनासम्म ब्लड हुँदाखेरि म मर्न र बाँच मृत्युको मुखमा पुगेको थिएँ। अझै गाउँमा कति छन्, कति खान पाएको छैन, कति अब हस्पिटलमा पनि अब जस्तै छ नि यो विकटमा यो ब्लड ग्रुप छैन। बाइचान्स यदि बच्चा के अरे नर्मल रूपमा बढी ब्लड बग्दाखेरि पनि बिचरा साथीहरूले ब्लड पाएको हुँदैन। इमर्जेन्सीमा ब्लड खोज्दाखेरि चाहिँ कतै त्यो भेटिँदैन, लास्टमा ज्यान गुमाउनु पर्ने अवस्था पनि आउँछ। त्यो अवस्था आइन्दादेखि नआइलागोस्, सरकारले पनि यहाँ ध्यान दियोस्।
स्वास्थ्य संस्थाबाट गाउँ टाढा हुने, बोकेर लैजाने समय बढी खर्च हुने प्रमुख समस्या भए पनि कतिपय परिवारमा अझै पनि सुत्केरी अवस्थालाई सामान्य रूपमा लिने गरेको पाइन्छ। ती परिवारमा चेतनाको अभावका कारण स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउनुपर्छ भन्ने मान्यता नै नरहेको देखिन्छ। सुत्केरी अवस्थामा महिलाहरूलाई पर्याप्त मात्रामा पौष्टिक आहारको आवश्यक पर्छ, तर दुर्गमका महिलाले पौष्टिक आहार त के, समयमा साधारण खाना समेत पाउँदैनन्। पौष्टिक आहार खान नपाएका कारणले गर्दा पनि मातृ मृत्यु दर बढ्ने गरेको छ। यस्ता थुप्रै समस्याका चाङहरूलाई न्यूनीकरण गर्न हरेक क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गरिएको राज्यको तर्क छ, तर समस्या भने जिउका तिउ छन्।
हामीले खानुपर्ने खानाहरू, हाम्रा पोषणका कुराहरू, घर परिवारले हेर्नुपर्ने गर्नुपर्ने ख्याल गर्ने जुन हेरचाहका कुराहरू चाहिँ सबै कुराहरूसँग पनि जोडिने हुन्छ। हाम्रो अपेक्षा, सरकारको अपेक्षा, आम सर्वसाधारणको अपेक्षा एउटै हो। हाम्रो अपेक्षा कोही पनि कुनै पनि कारणले अकालमा मर्नु नपरोस्, त्यो अवस्था सिर्जना नहोस्, हुनु नपरोस् भन्नका लागि नै राज्यले सकेसम्मको भरमग्दुर प्रयासहरू चाहिँ गरेको छ। मैले उदाहरण भने हेलिकप्टरको त्यसरी उद्धार गर्नेसम्मको त्योसम्मको व्यवस्थापन गरेर कामहरू गरिएको छ। धेरै महिला स्वयंसेविकाहरूको व्यवस्थापन गरेको छ। ठुलो सङ्ख्यामा औषधि उपचारहरूको लागि बर्थिङ सेन्टरहरू सहित व्यवस्था गरेको छ। एकदम नजिक नजिक ठाउँहरूसम्म, समुदायसम्म बर्थिङ सेन्टरहरू व्यवस्थापन गर्ने कामहरू भएको छ।
सुत्केरी अवस्थामा घाँस दाउरा मेलापात गर्नुपर्ने बाध्यता अनि सन्तानको रूपमा छोरा नै जन्माउनुपर्छ भन्ने मान्यतासँगै कमजोर आर्थिक अवस्थाले पनि आज दुर्गमका महिलाहरूले यो हविगत भोग्नु परेको छ। छोरीलाई बोझको रूपमा लिने हाम्रो समाजका कारण आज पनि हजारौं महिला सानै उमेरमा बिहे गर्न बाध्य छन् अनि सानै उमेरमा बच्चा जन्माउनु पर्ने यो कस्तो विडम्बना। ती अपरिपक्व नारी जो थाहा नै नपाई गर्भवती हुन्छन्, 20 वर्षभन्दा पहिले केटी मान्छेमा वृद्धि विकास पूर्ण रूपमा भइसकेको हुँदैन। फलस्वरूप गर्भपतन हुने, गर्भवती महिलाको मृत्यु हुने, बच्चा अपाङ्ग हुने, सुत्केरी हुँदा शल्यक्रिया अनिवार्य जस्तै हुने, आमा र बच्चामा दीर्घकालीन रूपमा समस्या देखा पर्ने गर्छ।
अर्ली म्यारेज, हाम्रो उमेर नपुगिकन चाहिँ विवाह गर्ने अनि त्यसपछि विवाह भइसके पश्चात कलिलै उमेरमा टिनेज प्रेग्नेन्सी भएर बच्चाहरू चाहिँ कलिलै उमेरमा चाहिँ जन्मिने कारणले गर्दाखेरि पनि यो समस्याहरू चाहिँ निम्ति राखेको छ।
त्यस्तै 30 वर्ष काटिसकेका र छोरीको जन्म दिएका महिलाहरू पनि छोराको आसमा 40-45 वर्षको उमेरसम्म बच्चा जन्माइरहेका हुन्छन्। यो उमेर पनि महिलाको लागि निकै जटिल छ। त्यसैले 20 वर्षभन्दा पहिले र 35 वर्षभन्दा पछि बच्चा जन्माउनु आमा र बच्चा दुवैको लागि खतरनाक हुन्छ भन्ने चेतनाको विकास हुन जरुरी छ। धेरै बच्चा जन्माउनु, त्यो पनि कम उमेरमा बच्चा जन्माउनु, नियमित स्वास्थ्य जाँच नगर्नु र घरमै सुत्केरी गराउन तयार हुनु, समयमै स्वास्थ्यकर्मीलाई नबताउनु जस्ता विविध कारणले यो विषयले गम्भीर रूप लिएको छ।
सुत्केरी एउटा भौगोलिक विकटता अनि यातायातको दुर्गम, यातायातको पहुँच नपुग्नाले अनि कतिपय गरिबी, अशिक्षा, रूढिवादी, त्यस्तै पुराना मान्छे हामीले गाउँघरमै पायौँ, अब आजकलका क्या गर्छन् भनेर पनि कोही महिलाका ज्यानहरू गइसकेका छन्।
स्वास्थ्य चौकी टाढा हुन्छ, 1-1.5 घन्टाको बाटो हुन्छ। बाटोमा लिँदै गर्दाखेरि कैयौँ के अरे सुत्केरीको अवस्थाको जोखिम हुन्छ।
धेरैको सपना थियो स्थानीय सरकार आएपछि विविध समस्या समाधान हुन्छन्, सुत्केरी महिलाले अकालमा ज्यान गुमाउनु पर्दैन, एम्बुलेन्स सञ्चालनमा आउँछन्। तर दुर्भाग्य स्थानीय सरकारले स्ट्रेचर समेत उपलब्ध गराउन सकेको छैन। दुर्गम क्षेत्रको लागि अत्यावश्यक साधन सकेसम्म सडकको पहुँच पुगेको ठाउँमा एम्बुलेन्स नभए गाउँ गाउँमा स्ट्रेचरसम्म तयारी अवस्थामा राख्नुपर्ने हो। तर सरकार गम्भीर नबन्दा अहिले पनि सुत्केरीलाई कुर्सीमा बोकेर स्वास्थ्य संस्था पुर्याउनु पर्ने अवस्था छ। हरेक समुदायमा बर्थिङ सेन्टर हुनुपर्ने हो, तर सामान्य स्वास्थ्य संस्था पनि नहुँदा महिलाले नियमित गर्भ जाँच गर्न पाएका छैनन्। स्वास्थ्य संस्थामा नियमित 4 पटक गर्भ जाँच गरेको खण्डमा 800 रुपियाँ पाउँछन्। स्वास्थ्य संस्थामा सुरक्षित सुत्केरी भएको खण्डमा यातायात खर्च स्वरूप 3000 रुपियाँ पाउँछन्। तर दुर्गमका महिला न नियमित गर्भ जाँच गर्न पाउँछन् न त सुरक्षित सुत्केरी हुन नै। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतको निशुल्क हवाई उद्धार सेवाका लागि जुन कार्यविधि बनेको छ त्यसमा सडक सम्पर्क नभएका सबै जिल्ला गाउँलाई समेटिएको छैन। दुर्गमको सूचीमा नपरेका जिल्लाका महिलाले यो सेवा पाएका छैनन्। त्यसैले कार्यविधिमा नसमेटिएका कतिपय गाउँका महिलाको पनि उपचार अभावमा ज्यान गुमाइरहेका छन्।
गर्भवती जाँच गराएको अवस्थामा हामीले पाउने सेवा सुविधा एक किसिमको छ।
र गर्भवती नियमित रूपमा जाँच गराएर पुरा समय जाँच गराएको र स्वास्थ्य संस्थामै सुत्केरी गराएको अवस्था छ भने पाउने सेवा सुविधा फरक हुन्छ। हामीले नियमित परीक्षण गराउन गएनौँ र स्वास्थ्य संस्थामा गर्भवती मात्रै गराउन गयौँ भने पाउने सेवा सुविधा फरक छ। त्यही भएर नियमित परीक्षणको पनि एकदमै धेरै महत्त्व छ। नियमित परीक्षण लगायत स्वास्थ्य संस्थामा गर्भवती सुत्केरी जाँच गराउने, सुत्केरी गराउने र स्वास्थ्य कर्मीहरूले भनेअनुसारको जुन हामीले बनाइएको मापदण्ड छ त्यसअनुसारको सबै कुराहरूको पालना गर्दाखेरि पाउने सुविधा एउटा व्यक्तिले पायो र अर्को चाहिँ मैले पाइनँ, हामीलाई अलिकति फरक भयो कि भन्ने जस्तो कहीँ कहीँ लाग्न सक्ने हुन्छ। सरकारको उद्देश्य सबैजना नियमित परीक्षणका लागि स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीको सम्पर्कमा जानुहोस् ताकि कुनै जटिलता हुनबाट सबैलाई जोगाउन सकियोस्।
निशुल्क हवाई उद्धार सम्बन्धी निर्देशिका 2077ले निर्देश गरेको प्रक्रिया पहुँचवालाले मात्र पूरा गर्न सक्ने खालको देखिन्छ। सुत्केरी अवस्था जटिल हुँदै गर्दा ती महिला वा सम्बन्धित परिवारले पहिले पालिकाको स्वास्थ्य संस्था प्रमुखको संयोजकत्वमा रहेको सिफारिस समितिको स्वीकृति लिनुपर्छ। समितिले फेरि पालिकाको अध्यक्षको संयोजकत्वमा रहेको समन्वयन समितिले उही प्रक्रिया दोहोर्याउँछन् अनि बल्ल आवश्यकता अनुसार हवाई कम्पनीलाई पत्राचार गरिन्छ। यसो गर्दा गर्दै समय धेरै बितिसकेको हुन्छ र एक आमाले अनायासमै ज्यान गुमाउँछिन्। योजनाप्रति सरकार संवेदनशील नबन्नाले दुर्गम भेगका आम महिला तथा तिनका परिवारलाई यो सेवा लिनबाट झन्झटिलो प्रक्रियाले रोक्ने गरेको छ। सुरक्षित प्रसुति सेवा हरेक आमाको अधिकार हो, तर सरकारी संरचना र प्रक्रियाले यो अधिकारको हनन गरेको छ। सरकारका योजना त महत्वाकांक्षी छन्, तर कार्यान्वयन गर्न नसक्दा दुर्गमका पीडा सधैँ बल्झिरहेका छन्।
हरेक निर्वाचनमा दूरदराजका नागरिकलाई नाना थरीका आश्वासन बाँडिन्छ, सपना देखाइन्छ, जनताले पत्याइदिन्छन्, भोट हाल्छन्, जिताएर पठाउँछन्। तर चुनावसँगै आश्वासन सबै मरेर जान्छ। नागरिकको आशाको त्यान्द्रो चोडिन्छ। गर्भवती महिलाहरू सुत्केरी बेथाले छटपटिएर मर्नुपर्छ। एक चक्की सिटामोल नपाएर मर्नुपर्छ। महिलालाई स्वास्थ्य चौकीसम्म लैजान एम्बुलेन्स पाइँदैन। सुत्केरी व्यथामा छटपटाइरहेकी महिलालाई डोकोमा बोकेर, पिठ्युमा बोकेर घन्टौँ पैदल दूरीको स्वास्थ्य संस्थासम्म पुर्याउनु पर्ने बाध्यता छ। तथापि हाम्रो संविधानले नागरिकको स्वास्थ्य अधिकारलाई मौलिक हकमा राखेको छ। तर नेताहरू सानो उपचारका लागि विदेशका अस्पतालमा पुग्न सक्ने, एयर एम्बुलेन्स मगाएर राज्यकोषको करोडौँ उडाउन सक्नेहरूलाई दूरदराजको यो पीडाले रत्तिभर दुखेको छैन र दुख्दैन पनि। यो कस्तो विडम्बना। त्यसैले हामी पटक पटक भनिरहन्छौँ, राज्य नागरिकको पक्षमा हुनुपर्छ, राज्य नागरिकको अभिभावक बन्न सक्नुपर्छ, नत्र राज्य हुनु र नहुनुको के अर्थ? विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइराखेका छन् भने हामीलाई जानकारी दिनुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान गोप्य राख्नेछौँ। हवस् त, बाजुरा सहकर्मी जनक बोहरालाई धन्यवाद। अर्को साता फरक विषयका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।